कल्पना गरौँ न, एउटा सहरको प्रमुख अर्थात् मेयर सिलाएको सुट र टाई लगाएर वातानुकूलित कोठामा फाइल सदर गर्नुको सट्टा काँधमा बेल्चा बोकेर खोलामा ढुङ्गा फुटाइरहेको छ।
ओहो, यो त हाम्रो परम्परागत राजनीतिको दृश्यभन्दा बिल्कुलै फरक कुरा भयो नि।
एकदमै फरक। राजनीतिमा यस्तो दृश्य देख्दा जो कोहीले पनि लाग्न सक्छ, यो के नाटक हो वा खै यो कस्तो खाले कार्यशैली हो। किनभने सामान्यतया जब राजनीतिको कुरा आउँछ नि, हाम्रो दिमागमा ठूला ठूला झण्डाहरू अनि महँगा गाडीहरूको लावालस्कर हुन्छ।
अनि मञ्चमा उभिएर हामी यसो गर्छौं र उसो गर्छौं भनेर भाषण दिइरहेका नेताहरूको चित्र बन्छ।
ठ्याक्कै। राजनीति भनेको एउटा निकै व्यवस्थित अनि परम्परागत र अलि टाढाको मिसिनरी हो भन्ने आम बुझाइ छ नि त। तर आज हाम्रो यस गहिरो अध्ययनमा हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले यी सबै स्थापित मान्यताहरूलाई जरैदेखि हल्लाइदिएको छ। ल, यसलाई अलि खोतलेर हेरौँ।
पक्कै पनि। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने परम्परागत राजनीति साँच्चै नै एउटा स्थापित कर्पोरेट संरचना जस्तै बनेको छ नि।
त्यही त।
कसरी बोल्ने अनि कार्यकर्ता कसरी पाल्ने र चुनावमा कसरी टिकट हत्याउने भन्ने एउटा सेट फर्मुला नै हुन्छ। त्यही फर्मुलामा चलेर मात्र शक्तिमा पुग्न सकिन्छ भन्ने कुरालाई लगभग अकाट्य सत्य मानिएको अवस्था थियो।
हो, तर बेला बेलामा समाजमा यस्ता भुइँचालोहरू आउँछन् जसले त्यो फर्मुलालाई पूर्ण रूपमा भत्काइदिन्छन्।
एकदम सही कुरा।
आज हामी त्रिलोचन ब्लगद्वारा प्रस्तुत हर्क साम्पाङ श्रम र राजनैतिक परिवर्तनका वास्तुकार नामक सामग्रीमाथि आधारित रहेर छलफल गर्दैछौँ। यो कुनै साधारण कुराकानी होइन। एउटा साधारण नागरिक जसको पछाडि न कुनै ठूलो राजनैतिक दल थियो न कुनै बाहुबली सञ्जाल। उसले कसरी धरान जस्तो सहरमा स्थापित राजनैतिक प्रणालीको जगलाई नै हल्लाइदियो भन्ने कुरा यहाँ समेटिएको छ।
उनी स्वतन्त्र उम्मेद्वारको रूपमा उठेका थिए नि।
हो, स्वतन्त्र उम्मेद्वारको रूपमा उठे र वर्षौंदेखि जरा गाडेर बसेका ठूला पार्टीका उम्मेद्वारहरूलाई हराएरै छाडे। यो सुन्दा मलाई एउटा गजबको तुलना गर्न मन लाग्यो।
कस्तो तुलना होला?
कस्तो भने, यो त ठ्याक्कै एउटा सानो भर्खरै खुलेको स्टार्टअप कम्पनीले बजारमा एकाधिकार जमाएर बसेका विशाल कर्पोरेट कम्पनीहरूलाई आफ्नो आँट र फरकपनकै भरमा हराइदिए जस्तै भएन र?
सुन्दा ठ्याक्कै त्यस्तै सुनिन्छ।
ती ठूला पार्टीहरूसँग अथाह पैसा थियो अनि वडा वडामा नेटवर्क थियो र विशाल विज्ञापन थियो, तर यो नयाँ स्टार्टअपसँग केवल एउटा आइडिया थियो।
एउटा सिम्पल तर बलियो आइडिया।
एकदम, जनताको दैनिक समस्या बुझ्ने र त्यसलाई सिधै सम्बोधन गर्ने। अनि अचम्मको कुरा के भने नि, बजारले अर्थात् मतदाताले त्यही नयाँ आइडियालाई पत्याइदिए। ठूला कर्पोरेट मसिनरीहरू त्यहाँ पूर्ण रूपमा असफल भए।
यहाँ बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा के छ भने त्यो स्टार्टअप सफल हुनुको पछाडि केवल उम्मेद्वारको व्यक्तिगत आकर्षण मात्र जिम्मेवार थिएन।
अनि अरू के थियो त?
त्यहाँको बजार अर्थात् समाजको तत्कालीन मनोविज्ञानलाई पनि बुझ्न जरुरी छ। स्थापित पार्टीहरूका ठूला मेसिनरीहरू पक्कै थिए, तर ती मेसिनरीहरूले लामो समयदेखि जनताको वास्तविक आवश्यकतालाई डेलिभर गर्न सकिरहेका थिएनन्।
उनीहरूले केवल आश्वासन मात्र दिए।
हो, ठूला दलहरूप्रतिको वितृष्णा र चरम निराशा आम मानिसमा भरिएको थियो। मानिसहरू ठूला राजनीतिक आदर्श र वादहरू सुन्दा सुन्दा थाकिसकेका थिए।
त्यो त हो।
यस्तो अवस्थामा कसैले आएर संविधान र राष्ट्रिय राजनीतिको ठूलो कुरा गर्नुको सट्टा म तिम्रो घरमा खानेपानी ल्याइदिन्छु भन्दा त्यो एकदमै शक्तिशाली सन्देश बन्न पुग्यो।
पक्कै पनि खानेपानी जस्तो आधारभूत कुराले धेरै फरक पार्छ।
त्यसैले यो जित केवल एउटा स्वतन्त्र उम्मेद्वारको जित मात्र थिएन, यो त एउटा नतिजाविहीन प्रणालीप्रतिको सामूहिक विद्रोह थियो।
त्यो विद्रोहले चुनाव त जितायो, ठूला मेसिनरीलाई मतदान केन्द्रमा हराउनु पक्कै पनि एउटा ऐतिहासिक घटना हो। तर एकछिन पर्खनुहोस् है, यो सुन्दा निकै रोमान्टिक लागे पनि यसको व्यावहारिक पक्षलाई अलि गहिरिएर हेरौँ। चुनाव जितेपछि त काम गर्नुपर्छ नि। स्रोतका अनुसार मेयर बनेपछि उनले सुट टाई लगाएर रिबन काट्ने काम मात्र गरेनन्। अघि हामीले भने जस्तै उनी आफै बेल्चा बोकेर खोलामा ओर्लिए।
धरानमा पानी ल्याउने अभियान सुरु भयो।
हो, पानी ल्याउने अभियान र श्रमदान कार्यक्रमहरू सुरु भए, जसलाई श्रम संस्कृति भनिएको छ। तर यहाँनेरि मलाई एउटा कुराले अलिकति झस्काउँछ।
कुन कुराले झस्कायो?
हेर्नुहोस्, चुनाव जितेपछि एउटा निश्चित बजेट हुन्छ अनि सरकारी संयन्त्र हुन्छ। नागरिकले राज्यलाई कर तिरेकै बाटोघाटो र पानीको व्यवस्था होस् भनेर हो नि त।
हजुर, त्यो त राज्यको दायित्व नै हो।
अनि फेरि त्यही कर तिर्ने नागरिक आफै गएर ढुङ्गा बोक्नुपर्ने, सरकारले गर्नुपर्ने काम नागरिकको काँधमा थोपर्नु कत्तिको जायज हो? मतलब के यो परम्परागत राजनीतिको असफलता लुकाउने एउटा पपुलिस्ट अर्थात् सस्तो लोकप्रियताको हत्कण्डा मात्र होइन र?
यो एकदमै स्वाभाविक प्रश्न हो। सतही रूपमा हेर्दा यो पपुलिजम जस्तो वा राज्यको दायित्वबाट पन्छिएको जस्तो देखिन सक्छ। तर यसलाई अलि फराकिलो परिप्रेक्ष्यमा हेर्ने हो भने नि यसको भित्री मनोविज्ञान निकै गहिरो छ।
त्यो कसरी?
यसलाई हामीले मनोवैज्ञानिक अपनत्व वा साइकोलोजिकल ओनरसिपको चस्माबाट हेर्नुपर्छ। परम्परागत राजनीतिमा सरकार र नागरिक बीच एउटा ठूलो खाडल हुन्छ।
सरकार एकातिर, नागरिक अर्कोतिर।
हो नि, सरकार दाता र नागरिक केवल प्रापक मात्र हुन्छन्। सरकारले बजेट छुट्याउँछ अनि ठेकेदारले काम गर्छ। यसले गर्दा ती सार्वजनिक सम्पत्ति हाम्रा हुन् भन्ने भावना नागरिकमा कहिल्यै विकास हुँदैन।
अनि बाटो भत्किँदा वा धारा बिग्रिँदा मानिसहरू सरकारलाई गाली मात्र गर्छन्, आफै बनाउन अघि सर्दैनन्।
ठ्याक्कै। भनेपछि त्यो खाडल पुर्ने एउटा रणनीतिको रूपमा पो यसलाई प्रयोग गरियो। जब कोही नागरिक आफै खोलामा गएर आफ्नो सहरको लागि पानीको पाइप तान्छ, त्यो पानीको धारामा उसको पसिना मिसिएको हुन्छ।
ओहो, यो त निकै गहिरो कुरा भयो।
उसले त्यो धारा कहिल्यै बिग्रिन वा टुट्न दिँदैन। साम्पाङको यो मोडेलले जनता र सरकार बीचको दूरीलाई लगभग शून्यमा झारिदियो।
नागरिकहरूलाई हामी करदाता वा उपभोक्ता मात्र होइनौँ, हामी यो सहरका निर्माता पनि हौँ भन्ने महसुस गरायो, होइन त?
एकदम। यो केवल ढुङ्गा बोक्ने काम थिएन, यो त वर्षौंदेखि सुतेर बसेको नागरिक दायित्वलाई जगाउने एउटा निकै चलाख राजनीतिक औजार थियो।
र फेरि पनि जनस्तरमा यस्तो जागरण ल्याउनु एउटा कुरा हो। जब मेयर साहब त्यो खोलाको ढुङ्गा बोकेर फर्किन्छन् र आफ्नो कार्यकक्षमा पुग्छन्, त्यहाँ त नियम कानून र फाइलहरूको चाङ हुन्छ नि।
पक्कै हुन्छ।
खोलामा बेल्चा चलाए जस्तो सजिलो त पक्कै हुँदैन होला नि नगरपालिकाको प्रशासन चलाउन।
पक्कै हुँदैन। र यहीँनिरबाट सबैभन्दा ठूलो घर्षण सुरु हुन्छ। कुनै पनि क्रान्तिकारी वा नयाँ शैलीलाई स्थापित प्रणालीले सहजै स्वीकार गर्दैन।
सिस्टमले त आफ्नै गति खोज्छ।
हो नि। सरकारी संयन्त्र भनेको कानून, सार्वजनिक खरिद ऐन, ठेक्कापट्टा अनि 35 दिने सूचना र लामो कागजी प्रक्रियाबाट चल्ने मेसिन हो। तर उता मेयरको काम गर्ने शैली एकदमै एक्सन ओरिएन्टेड छ।
उनलाई त आजको आजै नतिजा चाहिएको छ।
हजुर, प्रशासनले भन्छ नियम पुगेन, ठेक्का आह्वान गर्नुपर्छ। मेयर भन्छन् जनता तिर्खाएका छन्, आजै पाइप जोड्नुपर्छ। त्यहाँ परम्परागत प्रशासन र नयाँ राजनीतिक नेतृत्व बीच टक्कर हुनु एकदमै स्वाभाविक थियो।
ल, यसलाई म एउटा प्रविधिको उदाहरणबाट प्रश्न पार्ने प्रयास गर्छु है त।
हुन्छ, भन्नुहोस् न।
यो त ठ्याक्कै एउटा विन्डोज 95 जस्तो एकदमै पुरानो, सुस्त र सीमित ऱ्याम भएको कम्प्युटरमा आजको एकदमै फास्ट र हेभी सफ्टवेयर इन्स्टल गर्न खोजे जस्तो भयो नि।
यो तुलना एकदम मिल्छ।
सफ्टवेयरले एकैछिनमा धेरै काम गर्न खोज्छ, डेटा प्रोसेस गर्न खोज्छ, तर त्यो पुरानो हार्डवेयरले त्यसलाई धान्नै सक्दैन। अनि के हुन्छ भने नि, सिस्टम क्र्यास हुन खोज्छ वा बारम्बार एरर देखाउँछ। यहाँ पनि प्रशासनको पुरानो हार्डवेयर र श्रम संस्कृतिको नयाँ सफ्टवेयर बीच त्यस्तै सिस्टम एरर देखिएको होइन र?
यो निकै सठिक तुलना हो। प्रशासनको त्यो पुरानो हार्डवेयरले जनपरिचालनको त्यो नयाँ गतिलाई साँच्चै नै धान्न सकेन। र यसमा अर्को एउटा पाटो पनि जोडिएको छ।
कुन पाटो?
उनको बोल्ने शैली, कूटनीतिक भाषा नबोल्ने, जे मनमा छ त्यही सिधै, कहिलेकाहीँ निकै खस्रो र तीखो तरिकाले भनिदिने उनको बानीले धेरै विवादहरू सिर्जना गर्यो।
हामीले न्युजहरूमा पनि धेरै देखिरहेका हुन्थ्यौँ।
हेर्नुहोस्, परम्परागत राजनीतिमा पुलिन्दा मिठास र प्रोटोकलको ठूलो महत्व हुन्छ, तर उनले त्यसलाई पूर्ण रूपमा नकारे।
तर खै त्यस्तो खस्रो शैलीले त झन् धेरै शत्रुहरू मात्र कमाउँछ होला नि। राजनीतिमा त सबैलाई मिलाएर लानुपर्छ भनिन्छ। यस्तो शैलीले आम मानिसमा कस्तो प्रभाव पार्यो त?
यदि हामीले गहिरिएर हेऱ्यौँ भने नि, यही शैली नै उनको एउटा ठूलो शक्ति पनि बन्यो।
शक्ति बन्यो? त्यो कसरी?
किनकि आम मानिसहरू त्यो परम्परागत मिठो कुरा सुन्दा सुन्दा वाक्क भइसकेका थिए। उनीहरूलाई थाहा थियो कि त्यो मिठासभित्र कतै न कतै छलकपट वा काम नगर्ने बहाना लुकेको हुन्छ।
गुलियो कुरा गरेर काम नगर्ने चलन धेरै छ।
त्यस्तो अवस्थामा एउटा नेताले सडकमै उभिएर कुनै फिल्टर बिना अलि रुखो नै भए पनि सिधै सत्य कुरा बोल्दा
आम मानिसलाई त्यो निकै प्रामाणिक वा अथेन्टिक लाग्यो।
एकदमै। स्थापित दलका नेता र प्रशासकहरूलाई यसले चिड्याए पनि पारदर्शिता चाहने भुइँ मान्छेहरूको नजरमा उनी झन बलियो बन्दै गए।
भनेपछि त्यो सिधा कुरा नै उनको ब्रान्ड बन्यो। तर हेर्नुस्, एउटा व्यक्तिले जतिसुकै इमान्दारी देखाए पनि र जतिसुकै खरो बोले पनि बलियो र पुरानो प्रणालीसँग लड्न व्यक्तिगत प्रयास मात्र सधैँभरि पर्याप्त हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, एउटा बिन्दुमा पुगेपछि गाह्रो हुन्छ।
हो, एउटा बिन्दुमा पुगेपछि सिस्टमले व्यक्तिलाई थकाउँछ नै। सायद बिस्तारै उनलाई पनि यो कुराको महसुस भएको हुनुपर्छ, किनकि स्रोत सामग्रीले यहाँबाट एउटा निकै रोचक र अप्रत्याशित मोडतर्फ सङ्केत गर्छ।
पार्टी निर्माणको कुरा?
हो, समयसँगै उनले आफ्नो श्रम संस्कृतिको विचारलाई केवल एउटा अभियानमा सीमित नराखी औपचारिक राजनीतिक पार्टीको रूपमा विकास गरे र आफ्नै पार्टीबाट चुनाव लडेर उनी विजयी पनि भए। तर यहाँ मलाई एउटा गम्भीर विरोधाभास देखे जस्तो लागिरहेछ।
कस्तो विरोधाभास?
विचारको तहमा हेर्दा त यो ठूलो छलाङ हो, तर अलिकति क्रिटिकल भएर हेरौँ न। सुरुमा उनले प्रमाणित गरे कि नेता बन्न पार्टी चाहिँदैन।
हजुर।
उनले परम्परागत पार्टी प्रणाली र दलीय सिन्डिकेटकै कडा विरोध गरेर चुनाव जितेका थिए नि। मानिसहरूले उनलाई भोट दिनुको मुख्य कारण नै उनी पार्टीको मान्छे होइनन् भन्ने थियो।
सुरुको चुनावमा त्यही नै न्यारेटिभ थियो।
तर पछि गएर उनले आफैले एउटा पार्टी बनाएर त्यही पार्टीको नेता बने। त्यसो भए यसको समग्र अर्थ के हो त? के यसको अर्थ पुरानो सिस्टमलाई जित्नका लागि वा परिवर्तन गर्नका लागि अन्तत त्यही सिस्टमकै एउटा हिस्सा अर्थात् एउटा औपचारिक राजनीतिक पार्टी बन्नै पर्ने बाध्यता हुँदो रहेछ त?
यो निकै गम्भीर प्रश्न हो।
के यो भनेको अन्तत पुरानो सिस्टमले नयाँ विद्रोहलाई निलेको अवस्था होइन र?
यो राजनीति विज्ञानकै एउटा निकै गहिरो प्रश्न हो। बाहिर बसेर सिस्टमको आलोचना गर्नु र भित्र गएर सिस्टमलाई परिवर्तन गर्नु दुई नितान्त फरक कुरा हुन्।
त्यो त हो।
रूपमा नीति नियम परिवर्तन गर्ने, कानून बनाउने वा संसदमा आफ्नो बलियो उपस्थिति जनाउने कुरा आउँछ, तब हाम्रो संविधान र कानूनले नै दलगत व्यवस्थालाई मात्र चिन्छ।
अर्थात् व्यक्तिगत तहबाट माथि उठ्नका लागि एउटा कानुनी भेहिकल वा साधन त चाहियो नै।
ठ्याक्कै। स्वतन्त्र व्यक्तिको रूपमा संसदमा पुगेर एक्लैले राष्ट्रिय नीति परिवर्तन गर्न लगभग असम्भव हुन्छ। त्यहाँ समानुपातिक प्रतिनिधित्वको कुरा हुन्छ अनि संसदीय समितिको कुरा हुन्छ।
ती सबै मेकानिजमहरूले त पार्टी नै खोज्छन्।
हो नि, यी सबै संयन्त्रहरूले राजनीतिक दलको ढाँचा खोज्छन्। त्यसैले सिस्टमलाई भत्काएर नयाँ बनाउन पनि त्यही सिस्टमले चिन्ने भाषा ग्रहण गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि विचारलाई लामो समयसम्म जीवित राख्न व्यक्तिबाट संस्थामा रूपान्तरण हुनु एकदमै जरुरी हुन्छ।
किनभने व्यक्ति त सधैँ रहँदैन।
एकदम। व्यक्ति भोलि नरहन सक्छ, व्यक्तिको ऊर्जा कम हुन सक्छ, तर एउटा संस्था बन्यो भने त्यो श्रम र इमान्दारिताको विचार निरन्तर अगाडि बढ्न सक्छ। यो विद्रोहलाई निलेको होइन, बरु विद्रोहलाई संस्थागत गरेर दीर्घकालीन लडाईँको लागि तयार गरेको रणनीतिक कदम हो भन्न सकिन्छ।
भनेपछि यो फ्ल्यास इन the PAN अर्थात् एकछिनको उज्यालो मात्र नभएर दीर्घकालीन सोचसहितको यात्रा रहेछ। स्थानीय स्तरमा सफल भएको यो श्रम र इमान्दारिताको मोडेलले अब स्वाभाविक रूपमै राष्ट्रिय मञ्चको ढोका ढकढकाउन थाल्छ।
पक्कै पनि।
अबको मुख्य प्रश्न नै यही हो कि यो स्थानीय मोडेल राष्ट्रिय स्तरमा सफल हुन सक्छ त? सम्भावनाहरू त प्रशस्तै देखिन्छन्। यसले नयाँ राजनीतिक विकल्प दिएको छ, युवाहरूलाई आन्दोलित गरेको छ।
एउटा नयाँ आशा जगाएको छ।
हो, सबैभन्दा महत्त्वपूर्ण कुरा यो पुरानो प्रणाली साँच्चै परिवर्तन हुन सक्छ भन्ने आशाको सञ्चार गराएको छ। तर मलाई लाग्छ चुनौतीहरू झन् पहाड जत्रा छन्, होइन र?
पक्कै पनि। स्थानीय सरकार चलाउनु र राष्ट्रिय राजनीति हाँक्नमा आकाश जमिनको फरक हुन्छ। स्थानीय स्तरमा एउटा मेयर आफै फिल्डमा गएर खानेपानीको पाइप जोड्न सक्छ, सडकको खाल्डो पुर्न सक्छ।
त्यो त सिधा काम भयो नि।
तर राष्ट्रिय राजनीति भनेको त्यसरी चल्दैन। त्यो भनेको त देशको अर्थतन्त्रको म्याक्रो म्यानेजमेन्ट, अन्तर्राष्ट्रिय कूटनीति, भू राजनीति र संसदभित्रका गठबन्धनहरूको अत्यन्तै जटिल खेल हो।
त्यहाँ खोलामा ढुङ्गा फुटाए जस्तो सिधा एक्सनले मात्र काम गर्दैन होला।
गर्दैन नि। त्यहाँ त विचार, सिद्धान्त र कहिलेकाहीँ सम्झौताको कुरा पनि आउँछ। त्यहाँ अनुभवको कमीले ठूलो धक्का दिन सक्छ। साथै राष्ट्रिय स्तरमा पुगेपछि पुराना स्थापित र विशाल सञ्जाल भएका दलहरूसँगको चर्को प्रतिस्पर्धालाई कसरी झेल्ने भन्ने कुरा मुख्य चुनौती हुन्छ।
ठूला पार्टीको जालो त देशभरि फैलिएको हुन्छ।
हो, स्थानीय स्तरको त्यो एक्सन ओरिएन्टेड माइक्रो मोडललाई राष्ट्रिय स्तरको पोलिसी ओरिएन्टेड म्याक्रो मोडलमा कसरी अनुवाद गर्ने, यो नै अबको सबभन्दा ठूलो परीक्षा हुनेछ।
साँच्ची नै पानीको धारा जोड्ने क्षमताले राष्ट्रिय अर्थतन्त्रको भ्वाङ टाल्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्न बाँकी नै छ। तर जे होस्, आजको छलफलका आधारमा कुरा गर्दा यो सम्पूर्ण यात्रालाई एउटा निरन्तर सङ्घर्षको कथाको रूपमा बुझ्न सकिन्छ।
हजुर, एउटा लामो सङ्घर्ष।
यो केवल एउटा चुनाव जित्ने र हार्ने प्राविधिक कुरा मात्र होइन। यो त श्रमको शक्तिको एउटा जिउँदो प्रमाण हो नि। राजनीति भनेको भाषण र आश्वासन मात्र होइन, यो त प्रत्यक्ष कर्म पनि हो भन्ने कुरा स्थापित भएको छ।
एकदम सही विश्लेषण।
निराशाले भरिएको राजनीतिक परिदृश्यमा एउटा सामान्य पृष्ठभूमिबाट आएको व्यक्तिले हिम्मत गर्दा स्थापित जगलाई कसरी हल्लाउन सकिन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
यसले आम नागरिकलाई दिएको सबैभन्दा ठूलो सन्देश नै यही हो। राजनीति कुनै निश्चित वर्ग वा सम्भ्रान्तहरूको मात्र पेवा होइन। जो कोही इमान्दार व्यक्ति जसभित्र काम गर्ने हुटहुटी छ, उसले पनि यो प्रणालीमा हस्तक्षेप गर्न सक्छ।
यो निकै प्रेरणादायी कुरा हो।
छर्लङ्ग पारेको छ।
आजको यस गहिरो अध्ययनमा हामीले धेरै पाटाहरू खोतल्ने प्रयास गर्यौं। एउटा स्वतन्त्र उम्मेद्वारको उदय, अनि सुस्त प्रशासनसँगको टकराव, अनि श्रम संस्कृतिको मनोवैज्ञानिक प्रभाव र अन्ततः एउटा राजनीतिक संस्थाको निर्माणसम्मको यात्रा साँच्ची नै विचारणीय छ।
पक्कै पनि यो निकै लामो र अर्थपूर्ण यात्रा हो।
तर कार्यक्रमको अन्त्यमा पुग्दै गर्दा यो सम्पूर्ण रूपान्तरणको प्रक्रियाले एउटा निकै गहन र अलि बिझाउने प्रश्न छोडेर जान्छ।
त्यो के भने?
यसो सोच्ने हो भने नि, जब एउटा पूर्ण रूपमा स्वतन्त्र, क्रान्तिकारी र सिस्टमको विरोधमा उठेको अभियान आफूलाई टिकाउन र अझ ठूलो बन्नका लागि औपचारिक राजनीतिक पार्टीमा परिणत हुन्छ, तब के त्यो अभियानले बिस्तारै त्यही परम्परागत प्रणाली जस्तै बन्ने जोखिम मोल्दैन र?
यो डर त सधैँ रहन्छ।
जसको विरोध गरेर ऊ सुरुमा उदाएको थियो, अन्ततः राष्ट्रिय राजनीतिमा अनुभव, शक्ति र स्थिरता खोज्ने क्रममा नियम कानून र सम्झौताहरूको जालोमा फसेर कतै त्यो मूल विद्रोहीपन र श्रमको शुद्धता नै हराएर जाने त होइन?
यो साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न हो।
सुरुमा हामीले कुरा गरेको त्यो सानो, छिटो र छरितो स्टार्टअप भोलि गएर आफै एउटा ढिलो, झन्झटिलो र पुरानै ढर्राको कर्पोरेट मेसिनरी बन्यो भने के होला? यो यस्तो प्रश्न हो जसको उत्तर समयले मात्र दिनेछ, तर यसले राजनीति र परिवर्तनको प्रकृतिलाई बुझ्न पक्कै पनि नयाँ दृष्टिकोण दिन्छ।
हजुर, समयले नै यसको फैसला गर्नेछ।
आजको हाम्रो यस गहिरो अध्ययनलाई हामी यही प्रश्नका साथ अन्त्य गर्छौं। सँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद।